गौर मा मोबाइल चोरी गर्ने दुईजना चोर रंगे हात पक्राउ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। रौतहटको सदरमुकाम गौर स्थित एकै रातमा छुट्टा छुट्टै दुई पसलको ताल्चा फुटाएर लाखौंको मोबाइल चोरी गर्ने दुईजना चोरलाई प्रहरीले रंगे हात पक्राउ गरेको छ। चोरीको मोबाइल सहित पक्राउ पर्नेहरूमा स्थानीय राजदेवी नगरपालिका 9 ब्रह्मपुरीका सोनालाल मण्डलको छोरा वर्ष 19 को शिवजी मण्डल र सोही ठाउँका 18 वर्षीय निरज मण्डल रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी दीपक कुमार राईले बताउनु भएको छ। उनीहरूमाथि बिहिबार चोरी सम्बन्धी मुद्दा दायर गरी जिल्ला अदालत गौरबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रवक्ता डीएसपी राईले जानकारी दिनुभएको छ। गत बुधबार राति उनीहरूको गौर स्थित चौधारी मार्केटभित्र नेसनल मोबाइल पसलको ताल्चा फुटाएर 15 थान मोबाइल चोरेर लगेका थिए। लगत्तै राति 1:30 बजे गौर स्थित बरवा पुल नजिकै गौर इन्टरप्राइजेज मोबाइल पसलको ताल्चा फुटाएर 4वटा मोबाइल चोरी गरेको थियो। सोही क्रममा जिल्ला प्रहरी कार्यालय रौतहटको गस्ती टोली र स्थानीय मिलेर दुवैजनालाई चोरी गर्दा रंगेहात पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटको सूचनामा उल्लेख गरिएको छ। पक्राउ परेका दुवैजना जिल्ला प्रहरी कार्यालय रौतहटको नियन्त्रणमा रहेको छ। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईहरुमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।